गाउँपालिका 7 जुनिया र सत्यवती गाउँपालिका 8 भार्सेको सिमाना भार्सेको मयालडाँडामा रहेको छ र त्यो सिमानाबाट तपाईँ प्रवेश गरिसकेपछि तपाईँले सबैभन्दा पहिले कालिका देवी मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। यो कालिका देवी मन्दिर यस ठाउँमा तपाईँले दर्शन गर्न सक्नुहुनेछ। त्यस सँगसँगै तपाईँले अलिकति अगाडि गइसकेपछि गोर्खा ग्यालरीको पनि अवलोकन गर्न सक्नुहुनेछ र तपाईँ सिधै गाउँमा प्रवेश गर्न सक्नुहुनेछ। हो गोर्खा ग्यालरी, यसभित्र तपाईँले प्रवेश सहजै रूपमा गर्न सक्नुहुनेछ। तपाईँले भूतपूर्व सैनिकहरूका तस्बिरहरू यस ठाउँमा देख्न सक्नुहुनेछ। सहजै रूपमा यसमा 24 घन्टा गेट ओपन रहेको छ र त्यसभित्र राखिएका तस्बिरहरू अवलोकन गर्नको लागि त्यो प्रवेशद्वारमा ओपनै रहेको हुन्छ। तपाईँ जुनसुकै समय पनि यदि भार्से प्रवेश गर्दै हुनुहुन्छ भने यस ठाउँमा तपाईँले गोर्खा ग्यालरीको पनि अवलोकन गर्न सक्नुहुनेछ। यो हो माछा पालन पोखरी र यस ठाउँमा यस वडाका महिला सदस्यहरूले माछा व्यावसायिक पालन गर्दै आउनुभएको छ। यस ठाउँमा तपाईँले देख्न सक्नुहुनेछ माछा पोखरी, यो झुलेथुममा अवस्थित माछा पोखरी। कालिका देवी मन्दिरको साथसाथै रहेको यो गोर्खा ग्यालरीको प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि तपाईँले यस ठाउँमा रहेका भूतपूर्व सैनिकहरूको तस्बिरहरू पनि यस ठाउँमा हेर्न सक्नुहुनेछ। गोर्खा ग्यालरीको प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि तपाईँले यस ठाउँमा देख्न सक्नुहुनेछ यो सुन्दर दृश्य। यदि तपाईँ सत्यवती गाउँपालिकामा प्रवेश गर्नुभएको छ, ट्राभलिङ गर्दै हुनुहुन्छ, घुम्नको लागि आउँदै हुनुहुन्छ भने यस ठाउँलाई नछुटाइकन हेर्न नबिर्सिनुहोला। यो सुन्दर दृश्य गोर्खा ग्यालरीको। देवी मन्दिर गोर्खा ग्यालरी सँगसँगै रहेको यो रेस्टुरेन्टमा खाना बस्नको लागि राम्रो सुविधा रहेको छ। यस रेस्टुरेन्टको प्रोप्राइटर हुनुहुन्छ मधु गलामी। यदि तपाईँ उहाँको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर यदि तपाईँ सत्यवती गाउँपालिकाको भार्से ट्राभलिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई खाना नास्ताको व्यवस्था सहित साथसाथै बस्नको पनि व्यवस्था राम्रो रहेको छ। यस ठाउँमा पनि तपाईँले भिजिट गर्न सक्नुहुनेछ। त्यसै सँगसँगै तपाईँ यदि सत्यवती गाउँपालिकाको भार्सेमा घुम्नको लागि आउनुभएको छ भने तपाईँले यसरी इन्जोय गर्न सक्नुहुनेछ। यो सँगसँगै तपाईँले सत्यवती गाउँपालिकाभित्र रहेका विभिन्न मठ मन्दिर सँगसँगै तपाईँले यस ठाउँमा भएका सुन्दर दृश्यहरूको अवलोकन गर्न सक्नुहुनेछ। यो लाग्छ सम्भवतः मलाई लाग्छ टाढैबाट आउनुभएका पाहुनाहरू छ र यस ठाउँमा तपाईँले ट्राभल गर्नुभयो भने खाना बस्नको लागि होमस्टेको पनि व्यवस्था रहेको छ। तपाईँ सहजै रूपमा भार्सेमा जुनसुकै गाडीबाट पनि ट्राभल गर्न सक्नुहुनेछ। सम्भवतः मलाई लाग्छ यो सत्यवती गाउँपालिकामा पहिलोचोटि निर्माण अवस्थामा रहेको यो पुल, यो खोलाबाट चाहिँ गाडीको आवजावत सहजताको लागि निर्माण अवस्थामा रहेको यो पुलको दृश्य पनि देख्न सक्नुहुनेछ। यो भार्से खोलाको ठुलो पोखरी र झुलेथुम वारपार गर्नको लागि यो निर्माणाधीन अवस्थामा रहेको पुलको दृश्य पनि तपाईँले देख्न सक्नुहुनेछ। अहिले यो निर्माणाधीन अवस्थामा रहेको हुनाले यसबाट आवतजावत बन्द गरिएको छ भने तपाईँले सहजै रूपमा यो खोलाको बाटो प्रयोग गरेर पनि गाउँमा प्रवेश गर्न सक्नुहुनेछ। थुम कालिका देवी मन्दिर, गोर्खा ग्यालरी र रेस्टुरेन्ट सँगसँगै तपाईँले यो भार्सेको बिचमा रहेको ऐतिहासिक ठुलो पोखरीको पनि तपाईँले अवलोकन गर्न सक्नुहुनेछ। यो सुन्दर दृश्य सँगसँगै तपाईँ यहाँ देख्न सक्नुहुनेछ यो ठुलो पोखरी र यो ठुलो पोखरीको प्रवेशद्वारबाट तपाईँ प्रवेश गरेर यो सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुनेछ। पानीको लिकेज सँगसँगै तपाईँले यो पोखरीमा अलिकति पानीको मात्रा मात्र रहेको देख्न सक्नुहुनेछ। यदि यो बर्खाको मौसममा भने यो पोखरीलाई तपाईँले पुरा फुल रूपमा तपाईँले सुन्दर पोखरी देख्न सक्नुहुनेछ। यदि तपाईँ भार्सेमा प्रवेश गर्दै हुनुहुन्छ भने ठुलो पोखरी, यो ऐतिहासिक पोखरीको अवलोकन गर्न नबिर्सनुहोला। यो हो सत्यवती गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालय भवन, नवनिर्मित भवन। यदि तपाईँ सत्यवती गाउँपालिकाको स्थानीयवासी हुनुहुन्छ भने तपाईँले विभिन्न किसिमका सेवा सुविधाहरू यस ठाउँबाट प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँ बाहिरबाट ट्राभल गर्दै आउनुभएको छ र तपाईँलाई कुनै पनि किसिमको समस्या छ भने पनि तपाईँले यस ठाउँमा आएर सहजै रूपमा सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्न सक्नुहुनेछ र तपाईँले यस वडा कार्यालयबाट सकिने सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यो हो सत्यवती गाउँपालिकाको वडा कार्यालय, नवनिर्मित ढाकल टोलामा अवस्थित। यदि तपाईँ सत्यवती गाउँपालिकामा बाहिरबाट ट्राभल गर्दै हुनुहुन्छ र तपाईँ यस ठाउँमा आउँदै हुनुहुन्छ भने तपाईँ झुलेथुमको कालिका देवी मन्दिर, त्यसपछि गोर्खा ग्यालरी सँगसँगै ठुलो पोखरीको अवलोकन गर्नुभयो भने सँगसँगै तपाईँ भार्से गाउँ प्रवेश गर्ने रोडबाट देब्रे साइडपट्टि लाग्नुभयो भने तपाईँले वडा कार्यालयमा प्रवेश गर्न सक्नुहुनेछ। यो हो सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेको सानो पोखरी बजार। यस ठाउँमा तपाईँले विभिन्न किसिमका किनमेलहरू गर्न सक्नुहुनेछ। साथसाथै यस ठाउँमा स्वास्थ्य चौकी, हुलाक कार्यालय, साथै भुपु गोर्खा ग्यालरी पनि रहेको छ। यदि तपाईँ सत्यवती गाउँपालिकाको 8 भार्सेमा ट्राभल गर्दै हुनुहुन्छ भने यस ठाउँको पनि अवलोकन गर्न सक्नुहुनेछ। यो सुन्दर दृश्य सँगसँगै यस ठाउँबाट तपाईँले धार्मिक स्थलमा पनि प्रवेश गर्न सक्नुहुनेछ। यो माथि रहेको गुफा मन्दिरमा पनि तपाईँले प्रवेश गरेर पूजाआजा गर्न सक्नुहुनेछ। साथसाथै यस ठाउँमा भएका सुन्दर दृश्य सँगसँगै यस ठाउँको बारेमा पनि जानकारी दिने कोसिस गर्नेछु। यो हो गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्से सानो पोखरी। यो हो सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेको बस पार्क एरिया। यस ठाउँमा होटल रेस्टुरेन्टहरू रहेका छन्। यदि तपाईँ विभिन्न किसिमका किनमेलहरू गर्न चाहनुहुन्छ भने त्यसको लागि सपिङ गर्नको लागि सपहरू पनि रहेको छ, पसलहरू पनि रहेको छ। साथसाथै यस ठाउँमा तपाईँले पुरानो स्कुल पनि देख्न सक्नुहुनेछ। स्कुलको प्रवेशद्वारबाट तपाईँ प्रवेश गरेर भित्र स्कुलको दृश्य पनि तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। यो सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेको बस पार्क सँगसँगै यस ठाउँमा होटल रेस्टुरेन्टहरू पनि रहेको छ। यस ठाउँमा खाना बस्नको लागि राम्रो सुविधा रहेको छ। यदि तपाईँ होमस्टेमा रहन चाहनुहुन्छ भने पनि त्यो होमस्टेको कन्ट्याक्ट नम्बर यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यदि तपाईँ अन्य होटल रेस्टुरेन्टमा पनि बस्न चाहनुहुन्छ भने यस ठाउँमा त्यो किसिमको पनि सुविधा रहेको छ। तपाईँ यदि बाहिरबाट भार्से ट्राभल गर्दै हुनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा रहेको नम्बरबाट तपाईँ कन्ट्याक्ट गरेर सहजै रूपमा यस ठाउँमा ट्राभल गर्न सक्नुहुनेछ। दृश्यमा देख्न सक्नुहुनेछ प्रतीक्षालय, त्यसको सँगसँगै विश्वकर्मा बाबाको मन्दिर र श्री भार्से जनसहयोग माध्यमिक विद्यालयको प्रवेशद्वार सँगसँगै रहेको यो बुद्ध भगवानको मूर्ति पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो हो श्री भार्से जनसहयोग माध्यमिक विद्यालयको प्रवेशद्वार। यस ठाउँबाट प्रवेश गरिसकेपछि तपाईँहरूले स्कुलमा प्रवेश गर्न सक्नुहुनेछ। साथसाथै यस ठाउँको बारेमा तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। यो हो श्री भार्से जनसहयोग माध्यमिक विद्यालय। मैले पनि अध्ययन गरेको यही स्कुलमा हो र तपाईँले यो सुन्दर दृश्य देख्न सक्नुहुनेछ। गुल्मी जिल्लाकै सबैभन्दा पुराना स्कुलहरूमध्येको यो पनि एउटा श्री भार्से जनसहयोग माध्यमिक विद्यालय हो। यो विक्रम सम्वत 2008 सालमा निर्माण भएको यो स्कुल गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा पर्दछ र यस ठाउँबाट अध्ययन अध्यापन गरेर विभिन्न देशमा रहेका विद्यार्थीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको अनुभव, तपाईँले कति सालमा कति कक्षासम्म पढ्नुभएको थियो तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। पुरानो पाखुरीको रुख अझै पनि जीवितै छ। हामी ससाना हुँदा स्कुल पढ्दातिर हामी खेल्ने यो पाखुरीको रुख तपाईँले पनि सम्झन सक्नुहुनेछ। यो पाखुरीको रुख सँगसँगै पारी देखिने होटल अनि रेस्टुरेन्टहरू र गाडीहरू पनि पार्क गरिएको छ। यस ठाउँमा विशेष गरी बुटोल, काठमाडौँ, पोखरा, अर्घाखाँची, प्युठान, पर्वत लगायतका क्षेत्रहरूबाट बढीजसो भिजिट गर्नुहुन्छ। त्यसकारण यदि तपाईँ पनि यस ठाउँमा घुम्नुभएको छ र तपाईँको एक्सपिरियन्स कस्तो रह्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म आज गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेको विभिन्न ठाउँहरूबाट तपाईँलाई यस ठाउँको बारेमा जानकारी दिने कोसिस गरिरहेको छु।